नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज कार्तिक 13 गते आइतबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। मनोकामनाका लागि छुटेको बस नवलपुरमा दुर्घटना हुँदा 5 जनाको ज्यान गयो। बुटोलमा राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वारको घरमा भेटियो शंकास्पद वस्तु। आज छठको मुख्य दिन अस्ताउँदो सूर्यको पूजा गरी मनाइँदै राष्ट्रपतिद्वारा छठ पर्वको शुभकामना। गोर्खामा रिल्याक्स फिल गरेको प्रचण्डको भनाई। निर्वाचन सुरक्षाका लागि चितवनमा 4000 सुरक्षाकर्मी। यसैगरी चितवनका 34 मतदान स्थल अति संवेदनशील। 9 दिनमा 40 सभामा पुग्ने गरी ओलीको भागदौड। कैलालीमा आगलागीबाट 6 पसलमा नोक्सानी। लमजुङ कारागारमा एक कैदीको मृत्यु। सन्दीप विरुद्धको थुनछेक र बहस मंगलबार गरिँदै। देशका धेरै ठाउँमा प्रदूषण सहितको तुवालो र दक्षिण कोरियामा भिडमा किचिएर 151 जनाको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। पाल्पाबाट मनोकामना दर्शनको लागि जाँदै गरेको दर्शनार्थी चढेको बस दुर्घटनामा मृत्यु भएका 5 जनाको शनाखत भएको छ। पाल्पाको रम्बा गाउँपालिका 1 हुङ्गीबाट मनोकामना जाँदै गरेको ना 6 ख 7580 नम्बरको बस नवलपरासी पूर्वी नवलपुरको बुलिङटारमा आज बिहान करिब 4 बजेतिर दुर्घटनामा परेको थियो। दुर्घटनामा रम्बा गाउँपालिका 1 का 41 वर्षीय तारा विक, 17 वर्षीय विनय विक, 62 वर्षीय धनी विक, 58 वर्षीय देवी गाहा र स्याङ्जाको गल्याङ नगरपालिका 9 बेलचौरकी वर्ष 45 की फुलमाया माझी रहेकी छिन्। उनीहरू सबैको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका डीएसपी सन्तोष पाठकले जानकारी दिएका छन्। दुर्घटनामा 29 जना घाइते भएको बताइएको छ। घाइतेहरूलाई उपचारको लागि चितवनको भरतपुर पठाइएको डीएसपी पाठकले जानकारी दिएका छन्। बुटोलमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलको घरमा शंकास्पद वस्तु फेला परेको छ। बुटोल 12 नयाँ गाउँमा पौडेलको दुई तले घरको गेटमा कार्टुनमा खतरा लेखिएको बम जस्तै देखिने वस्तु आज बिहान भेटिएको हो। शंकास्पद वस्तु भेटिएपछि प्रहरी घटनास्थल पुगेको थियो। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी ठगबहादुर केसीले प्रहरी घटनास्थलमा पुगेकाले विस्तृत विवरण आउन बाँकी रहेको जानकारी दिएका छन्। उम्मेद्वार पौडेल आफू बिहान घर बाहिर निस्केर पछि घरमा आउँदा गेटमा कार्टुनमा शंकास्पद वस्तु देखिएको बताएका छन्। छठ पर्वको मुख्य दिन आज आइतबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शुक्रबारदेखि सुरु भएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख रहेको छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरेकी थिइन्। त्यति बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वले आपसी सद्भाव र बन्धुत्वको भावनालाई गाढा बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेकी छिन्। छठ पर्व 2079 को अवसरमा आज शुभकामना सन्देश दिँदै उनले प्रकृतिको पूजा गरिने छठ पर्वका माध्यमबाट भौगोलिक, सामाजिक तथा सांस्कृतिक विविधतायुक्त नेपालमा आपसी सद्भाव र बन्धुत्वको भावना बलियो हुने विश्वास व्यक्त गरेकी हुन्। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले तराई, मधेस लगायत मुलुकका विभिन्न भागमा मनाइने छठ पर्वको अवसरमा सम्पूर्ण नेपालीमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायुको कामना सहित शुभकामना दिएका छन्। शुभकामना सन्देश मार्फत प्रधानमन्त्री देउवाले यस पर्वले नेपाली समाजमा सांस्कृतिक एकताको भावना वृद्धि गर्न समेत मद्दत पुगेको उल्लेख गरेका छन्। छठ पर्व अत्यन्त श्रद्धा, भक्ति र पवित्रताका साथ सूर्य र छठी माईको पूजा अर्चना गरी मनाइने पर्व हो। नदी, तलाउ वा पवित्र जलकुण्डमा अस्ताउँदो सूर्यलाई अर्घ दिई प्रारम्भ हुने यो पर्व उदाउँदो सूर्यलाई अर्घ दिई सम्पन्न गरिन्छ।
छठका लागि धनुषाको जनकपुरमा 3 करोडको भारतीय केरा भित्रिएको छ। छठ पर्वका लागि केरा अति आवश्यक पनि मानिन्छ। स्वदेशी उत्पादनले माग धान्न नसक्दा भारतीय केरा भित्रिएको हो। छठ पर्वमा सिंगै केराको घारी नै चढाउने परम्परा रहेको छ। त्यसैले केराको माग उच्च रहने गरेको छ। स्वदेशी उत्पादन कम हुँदा हरेक वर्ष भारतको भर पर्नुपर्ने अवस्था रहेको जनकपुर फलफुल तथा तरकारी व्यवसायी समितिका अध्यक्ष विश्वेश्वर यादवले जानकारी दिएका छन्। छठका लागि मध्य प्रदेशको राजधानी जनकपुर धाममा मात्रै 3 करोड बराबरको केरा आयात भएको छ। भाउ पनि बढेको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष 25% केराको भाउ महँगिएको फलफुल तथा तरकारी व्यवसायी समितिका सचिव भुवनेश्वर पूर्वेले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्मको चुनावमध्ये आफ्ना लागि गोर्खा सहज भएको बताएका छन्। उनले गोर्खामा रिल्याक्स फिल भएको पनि बताएका छन्। आज आइतबार बिहान भच्चेकमा कार्यकर्ता तथा मतदाता माझ छोटो अन्तर्क्रियामा उनले गठबन्धनभित्र दरिलो एकता भएको बताएका छन्। प्रचण्डले भने, गोर्खा आउन पाएकोमा खुसी छु। अहिलेसम्मको निर्वाचनमा भन्नुपर्दा मेरो लागि एक ढङ्गले सहज, यहाँ आउँदा रिल्याक्स जस्तो फिल गरेको छु। गोर्खामा निश्चित सपना बोकेर आएको छु। गोर्खामा आउनुको उद्देश्य इतिहास पछिल्लो माओवादी आन्दोलनको दृष्टिकोणले गोर्खा महत्त्वपूर्ण जिल्लाभित्र पर्छ। गठबन्धनभित्र पनि दरिलो एकता भएको छ। राजनीतिक परिवर्तन र क्रान्ति धेरै भए पनि जनताको परिवर्तन, सुशासन र विकासले गति लिएर परिवर्तनको औचित्य सिद्ध गर्ने कुरा भनेको जस्तो नभएको उनले स्वीकार गरेका छन्। भौतिक पूर्वाधार, सडक सञ्जाल गोर्खामा आफ्नो प्राथमिकता भएको भन्दै प्रचण्डले विकास र समृद्धिको यात्रा गोर्खाबाट सुरु गरेर संसारभरलाई देखाउने पनि दावी गरेका छन्। गोर्खामा भौगोलिक, ऐतिहासिक, सांस्कृतिक आधार रहेका छन्। आउने 5 देखि 10 वर्षभित्र नेपालमा समृद्धिको नयाँ अभियान अघि बढाएर सफल पार्न सकिएन भने राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न गाह्रो हुन्छ। जनक्रान्तिको थलोबाट यसको थालनी गर्न तपाईँ माझ आएको छु, उनको भनाइरहेको थियो। गोर्खामा आफूलाई ल्याएकोमा प्रचण्डले बाबुरामलाई धन्यवाद समेत दिएका छन्। उनले भने, सधैँ एउटै मान्छे एकै ठाउँमा हुँदैन भन्ने बाबुरामजीले भन्नुभयो। उहाँमा त्यो उदाहरणता र भावना समेत रहेको छ। तर मलाई यहाँ ल्याएर त चाहिँ यहाँ हुनुपर्छ भन्नुभयो, त्यसका लागि विशेष धन्यवाद प्रचण्डको तर्क रहेको थियो। 4 मक्सिरमा हुने संघ तथा प्रदेशको निर्वाचनका लागि चितवनमा झण्डै 4000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी नवराज अधिकारीका अनुसार 1991 जना म्यादी प्रहरी, 1142 जना जनपद प्रहरी र सशस्त्र प्रहरी बल परिचालित हुनेछन्। मतदान स्थल र केन्द्रको भित्री घेरामा म्यादी प्रहरी र जनपद हुनेछन् भने त्यस बाहिरको सुरक्षा सशस्त्र प्रहरीले र त्यसभन्दा बाहिर नेपाली सेनाको सुरक्षा रहनेछ। पर्याप्त मात्रामा सादा पोसाकका प्रहरी पनि खटिने प्रहरी प्रमुख अधिकारीले जानकारी दिएका छन्। यसैगरी आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि चितवनका 162 मध्ये 34 मतदान स्थल अति संवेदनशील देखिएका छन्। सुरक्षाका दृष्टिकोणले 3 तहमा मतदान स्थललाई वर्गीकरण गरिएको छ। जिल्ला सुरक्षा समिति चितवनले अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 तहमा वर्गीकरण गरेको छ। प्रमुख जिल्ला अधिकारी असमान तमाङका अनुसार 89 मतदान स्थललाई संवेदनशील र 39 मतदान स्थललाई सामान्यमा राखिएको छ। विगतको निर्वाचनमा देखिएका गतिविधि, अब हुन सक्ने गतिविधि, पूर्वाधारको विकास, सुरक्षा निकायको पहुँच, मतदाता र उम्मेद्वारलाई आधार बनाएर मतदान स्थललाई वर्गीकरण गरिएको पनि उनले बताएका छन्। अति संवेदनशील र संवेदनशील क्षेत्रका लागि विशेष सुरक्षा व्यवस्था मिलाइएको पनि तमाङले जानकारी दिएका छन्। एमाले अध्यक्ष केपी ओली 40 जिल्लाका चुनावी प्रचार सभामा सम्बोधनका लागि सहभागी हुने गरी कार्यक्रमको तयारी गरेको छ। केन्द्रीय निर्वाचन परिचालन कमिटिको सचिवालयले 18 देखि 26 कार्तिकसम्म पूर्वको पाँचथरदेखि सुदूरपश्चिमको दार्चुला सहित 40 जिल्लाका 40वटै सभामा ओली सहभागी हुने गरी चुनावी सभाका कार्यक्रम तय गरेको छ। एमाले 15 कार्तिकमा निर्वाचन घोषणापत्र सार्वजनिक गर्ने कार्यतालिका बनाएको छ। त्यस लगत्तै ओली 9 दिन 40 जिल्लामा चुनावी दौडामा निस्किन लागेका हुन्। उनी अहिले क्रिया जिल्ला झापामा चुनावी कार्यक्रममा व्यस्त रहेका छन्। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले अहिलेसम्म ओली 40 जिल्ला पुग्ने गरी चुनावी प्रचार सभाको प्रारम्भिक तयार भए पनि सोमबारभित्र आवश्यकताका आधारमा कार्यतालिका हेरफेर हुन सक्ने पनि बताएका छन्। धेरैतिर चुनावी प्रचार सभामा अध्यक्षको माग रहेको छ, तर केन्द्रीय निर्वाचन परिचालन कमिटिले आवश्यकताका आधारमा सोमबारसम्म स्थान र समयलाई अन्तिम रूप दिनेछ। अधिकारीले भने सम्बन्धित जिल्ला कमिटिको आयोजनामा हुने प्रचार सभाका वक्ताहरू केन्द्रबाटै तय हुनेछन्। यद्यपि एमाले चुनावी सभालाई भन्दा मतदान केन्द्रित भएर आन्तरिक कार्यक्रममा बढी व्यस्त हुन जिल्ला स्थित निर्वाचन परिचालन कमिटी र उम्मेद्वारहरूलाई निर्देशन दिएको छ। पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीका स्थायी समिति सदस्य विरोध खतिवड़ाले एमाले अध्यक्ष केपी शर्मा ओली लोकतन्त्र विरोधी भएको टिप्पणी गरेका छन्। शनिबार मकवानपुरको बुढीचौरमा आयोजित निर्वाचन परिचालन सम्पर्क कार्यालयको उद्घाटनमा बोल्दै नेता खतिवड़ाले सो कुरा बताएका हुन्। मकवानपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका खतिवड़ाले एमाले नेतृत्व गरेको प्रतिगमनकारी गठबन्धनलाई परास्त गर्नुपर्ने बताएका छन्। अहिले देशमा विगतमा परिवर्तनका लागि सँगै आन्दोलनमा लागेका दलहरूको गठबन्धन र देश टुक्राउने राजावादी संविधान नमान्ने दलहरूका बीचको अर्को गठबन्धनका बीच चुनाव हुन लागेकाले जनता सचेत हुनुपर्ने बेला भएको पनि उनको भनाइरहेको थियो। उनले बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने केपी शर्मा ओली लोकतन्त्र विरोधी भन्ने पुष्टि भएको पनि ठोकुवा गरेका छन्। एमालेका नेता कार्यकर्ताहरू अहिले हिजोको मण्डलीसँग राजनीतिक पाठ सिक्ने काममा लागेको प्रति व्यङ्ग्य गर्दै नेता खतिवड़ाले हिजोको दुश्मनलाई आज चुनावको टिकट दिएको बताएका छन्। देशलाई अग्रगमनमा लैजान वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन उनले आग्रह गरेका छन्। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी दिनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बन्ने बताएका छन्। गोर्खामा आज आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै भट्टराईले उक्त कुरा बताएका हुन्। गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित जनप्रतिनिधि आगामी दिनमा प्रधानमन्त्री र मुख्यमन्त्री बन्ने र जिल्लाको विकास पनि हुने भट्टराईको भनाइरहेको थियो। उनले भने, यहाँ कसैले अन्यथा नमान्नुहोला, कमरेड प्रचण्ड भोलिको प्रधानमन्त्री र सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री हुन्। यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पनि पाइसकेपछि हाम्रो विकासको सपना कसरी पूरा नहोला र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार र सुरेन्द्र पाण्डे प्रदेश सभा सदस्य उम्मेद्वार रहेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर तोसीमा कार्की निर्वाचन आयोगले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्ध अदालत जाने भएकी छिन्। आयोगले एक विज्ञप्ति मार्फत कार्कीको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको जानकारी विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भए लगतै कार्कीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू आयोगको निर्णय विरुद्ध अदालत जाने बताएकी छिन्। उनले उम्मेदवारी दिनु अघि नै कानुनविदसँग छलफल गर्दा नेपाल मेडिकल काउन्सिलको सदस्य पद लाभको पद नहुने धारणा रहेको भन्दै यसबारेमा मनोनयन दर्ता गर्नु अघि नै आफूले निर्वाचन आयोगले यसबारेमा जानकारी गराए पनि आयोग त्यस निवेदनबारे उक्त समयमा मौन बसेर अहिले उम्मेदवारी खारेज गर्ने निर्णय गर्नुले आयोगको निष्पक्षतामा शङ्का व्यक्त गरेकी छिन्। उनले आफ्नो पक्षमा ललितपुर क्षेत्र नम्बर 3 मा राम्रो माहौल देखेपछि निर्वाचन परिणाम फरक पार्ने गरी आएको आयोगको निर्णयका विरुद्ध आफू अदालत जाने भन्दै आफ्ना मतदातालाई विचलित नभएर निरन्तर साथ दिन पनि सामाजिक सञ्जाल मार्फत नै उनले आग्रह गरेकी छिन्। पाँच दलीय वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट बाँके 1 का उम्मेद्वार एवं युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले गठबन्धनका उम्मेद्वारहरू सक्षम, शालीन र परिपक्व भएकाले ढुक्कसँग जनतामा भोट माग्न जान आग्रह गरेका छन्। जनतासँग गठबन्धनका आम नेता कार्यकर्ताहरूले गरेका बाचा कुनै पनि हालतमा खेर जान नदिने बताउँदै उनले सिंहदरबार चिनेको नेतृत्व नै अहिलेको आवश्यकता भएको बताएका छन्। वाम लोकतान्त्रिक गठबन्धन बाँके 1 ख अन्तर्गत वडा निर्वाचन परिचालन समितिका वडा संयोजक र सहसंयोजकको कोवलपुरमा आयोजित भेलालाई सम्बोधन गर्दै मन्त्री गहतराजले सबै स्थानमा भोट माग्न जानका लागि समय अभाव हुन सक्ने भन्दै गठबन्धनका सबै नेता कार्यकर्तालाई आफै उम्मेद्वारको रूपमा प्रस्तुत हुन समेत आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रमोद यादवका भतिज निखिलले कार पछाडि हटाएर घाइते बनाएको भन्दै घाइतेहरूले कारबाही गर्न माग गरेका छन्। शुक्रबार राति निखिलले बुटोलको एक क्लब अगाडि बा 0102 66 290 नम्बरको कार ब्याक गरेर 6 जनालाई घाइते बनाएको उनीहरूको भनाइरहेको छ। कारको ठक्करबाट तानसेन नगरपालिका 4 का कुनल श्रेष्ठ, बुटोल उपमहानगरपालिका 8 का विपिन श्रेष्ठ, देवदह नगरपालिका 10 का जीवन मल्ल, बुटोल उपमहानगरपालिका 7 का सुरज पाण्डे, बुटोल 12 का दीपक पुन र बुटोल 13 का मनोज थापा घाइते भएका थिए। कुनल र सुजन पाण्डेको तिनाउ हस्पिटलमा उपचार भइरहेको छ र दुईजनाको चौरा अस्पतालमा उपचार भइरहेको छ भने दुईजना सामान्य उपचारपछि घर फर्किएका छन्। यादवले गाडी ब्याक गराएर घाइते बनाएको तर कारबाहीको साटो काङ्ग्रेस नेताहरूबाट मिल्न दबाब दिएको घाइतेहरूको गुनासो रहेको छ। ठक्कर दिने गाडी र चालकलाई वडा प्रहरी कार्यालय रामनगर बुटोलले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा पठाएको छ। पीडितहरूले काङ्ग्रेस नेता यादवले मिलापत्रका लागि दबाब दिएको बताएका छन्। घाइते सुजलले यादवका आफन्त र काङ्ग्रेसका नेताहरू अस्पताल आएर पटक पटक मिलेर जान दबाब दिइरहेको बताएका छन्। सुजलका अनुसार दोषीलाई कारबाही हुनु पर्यो, नेता दबाबमा प्रहरीले घटना सामसुम पार्न खोजेको आरोप लगाएका छन्। दुईजनाको हत्या गरेको कसुरमा 10 वर्ष जेल जीवन कटाएर आएका एक पुरुषले फेरि अर्को व्यक्तिको हत्या गरेका छन्। शुक्रबार राति 10:30 बजे चितवनको माडी नगरपालिका 4 शीतलपुर घोसरी बस्ने 34 वर्षीय जीवन नेपालीको उनकै घरको कोठामा नवलपरासीको गैडाकोट नगरपालिका 7 घर भएका 34 वर्षीय सुरेशबहादुर कुमारले हत्या गरेका छन्। कुमार 2 महिनादेखि जीवन नेपालीकै घरमा बस्दै आएका थिए। कुमारले घर परिवारका अन्य सदस्य कोही पनि घरमा नभएको मौका छोपी नेपालीको धारिलो हतियार खुकुरीले पछाडिबाट टाउकोमा पटक पटक प्रहार गरी घाँटीको रुद्र घन्टीको भागमा रेटी विभत्स हत्या गरेका थिए। त्यसपछि 50 मिटरको दूरीमा पर्ने 40 वर्षीय रूपा नेपालीको घरमा गई कोठामा सुतिरहेकी रूपाले कानमा लगाएको सुनको रिङ कानको लोती समेत च्यातिने गरी लुचितानी लुटेर रूपाको घाँटी थिचेका थिए। मर्यो भन्ने लागेपछि त्यहाँबाट भागेर उनी फरार भएका थिए। घटना सम्बन्धमा घटनाको जानकारी पाउन साथ तत्काल यस कार्यालय तथा इलाका प्रहरी कार्यालय माडी चितवनबाट खटिएको प्रहरी टोलीले कुमारलाई हिजो शनिबार बिहान 5:15 बजे माडी नगरपालिका 3 बसन्तपुर स्थित भित्री सडक खण्डमा शंकास्पद तवरले लुकीछिपी हिँडिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी नवराज अधिकारीले जानकारी दिएका हुन्। घटनास्थल तथा शव जाँच प्रकृति मुचुल्का गर्ने लगायतको प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरी निजलाई यस कार्यालयको हिरासत कक्षमा राखी थप अनुसन्धानको कार्य जारी रहेको चितवन प्रहरीले जानकारी दिएको छ। सुरेशले विगत 10 वर्ष अगाडि आफ्नै हजुरआमा र काकीको हत्या गरेको कसुरमा नवलपरासी जिल्ला अदालतको आदेशले सर्वस्व सहित जन्म कैद ठहर भएको थियो। तर ठहर भएको कैद यही 2079 सालको संविधान दिवसको अवसरमा मिना भई कारागार कार्यालय भीमफेदी मकवानपुरबाट उनी छुटेका थिए। मृतक जीवन नेपाली कारागारमा हुँदा चिनजान भएको थियो। कारागारबाट छुटेर आएपछि नेपालीको घरमा नै उनी बस्दै आएका थिए। कैलालीको चौमाला बजारमा शनिबार साँझ भएको आगलागीबाट 6वटा पसल जलेको प्रहरीले जानकारी दिएको छ। गौरीगंगा नगरपालिका 1 मा रहेको चौमाला बजार स्थित हिमाल मोबाइल ग्यालरीमा अचानक विद्युतको लाइन सर्ट भएर भएको आगलागीमा 6 पसल जलेको प्रहरीको भनाइरहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले आगलागीबाट 2वटा किराना पसल, 2वटा मोबाइल पसल, एउटा हार्डवेयर पसल र एउटा होटल जल्दा 1 करोड भन्दा बढीको क्षति भएको जानकारी दिएका छन्। जिल्ला कारागार लमजुङमा एक कैदीको मृत्यु भएको छ। शनिबार राति 2 बजे कारागारमा अचानक बेहोस भएकाले उपचारको क्रममा उनको मृत्यु भएको जिल्ला कारागार लमजुङका जेलर ताराबहादुर तमाङले जानकारी दिएका छन्। मृत्यु हुनेमा जिल्लाको दुधपोखरी गाउँपालिका 1 का वर्ष अन्दाजी 36 वर्षीय रोहनराज धिताल रहेका छन्। 2078 वैशाख 12 गते आपराधिक मुद्दामा पक्राउ परेका धिताललाई जिल्ला अदालत लमजुङले 2080 वैशाख 12 गतेसम्म 2 वर्ष कैद फैसला गरेको थियो। बालिका जबरजस्ती करणी अभियोगमा प्रहरी हिरासतमा रहेका सन्दीप लामिछाने विरुद्धको अभियोग पत्र अदालतमा दर्ता हुने भएको छ। उनी विरुद्धको अभियोग पत्र तयार भइसकेकाले जिल्ला सरकारी वकिल कार्यालय सोमबार जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता गर्ने तयारीमा पुगेको छ। प्रहरीले गत 4 कार्तिकमै उनी विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। प्रहरीका अनुसार उनी विरुद्ध मंगलबार थुनछेक बहस हुनेछ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश मैनालीले लामिछाने विरुद्धको अनुसन्धान सकिएकाले अब थुनछेक बहस हुने बताएका छन्। सन्दीप विरुद्ध हामीले शुक्रबार नै अनुसन्धान प्रतिवेदन बुझायौं। सरकारी वकिल कार्यालयले अभियोग पत्र बनाइसक्यो होला, सोमबार अदालतमा दर्ता हुनेछ, मंगलबार थुनछेक बहस होला उनले भने। प्रहरीका अनुसार हिरासतमा रहेका लामिछानेसँग बयान लिने काम 4 कार्तिकमा सकेर त्यही दिन अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइएको थियो। त्यसअघि उसले 2 दिनको म्याद थप गरेको थियो। प्रहरीले उनीसँग विभिन्न 13वटा प्रश्न सोधेको थियो। सबै प्रश्नको जवाफ लिपिबद्ध गर्ने काम पूरा भइसकेको छ। यस क्रममा घटनासँग जोडिएका र बयानमा पोलिएका सबै व्यक्तिसँग प्रहरीले सोधपुछ गरिसकेको छ। देशका धेरै ठाउँमा प्रदूषण सहितको तुवालो लागेको छ। पानी पर्ने क्रम रोकिएसँगै तुवालो लागेको मौसमविदले बताएका छन्। नेपालकै केही ठाउँमा खेतमा पराल जलाउने र भारतबाट पनि प्रदूषणको हावा नेपाल आउने क्रममा रहेकाले तुवालो र वायु प्रदूषण केही दिनमा झनै बढ्ने सम्भावना रहेको छ। यस्तै आज देशका पहाडी क्षेत्रमा मौसम आंशिक बदलिरही बाँकी ठाउँमा सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। दिउँसो प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको छ।
दक्षिण कोरियाको राजधानी सियोलमा भिडमा किचिएर 151 जनाको मृत्यु भएको छ भने 82 जना घाइते भएका छन्। मृत्यु हुनेमा 19 जना विदेशी नागरिक रहेको बीबीसीले जानकारी दिएको छ। तथ्याङ्क सङ्कलन र उद्धारको काम जारी रहेकाले हताहती हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको अधिकारीहरूले बताएका छन्। हेलोविन पर्व मनाउनका लागि इथेवन भन्ने स्थानमा भिड जम्मा भएको थियो। त्यही भिडमा एकजना व्यक्ति लडेपछि भागदौड मचिएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। घटनामा मृत्यु हुनेमा धेरैजसो युवाहरू रहेको अधिकारीहरूले बताएका छन्। घाइतेहरूलाई सडकमै सुताएर उपचार गरिएको भिडियोमा देखिएको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले घटनाप्रति दुःख व्यक्त गर्दै यसबारे अनुसन्धान गर्न तथा घाइतेहरूको उद्धार तथा उपचारमा तीव्रता दिन निर्देशन दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।